हेलो गाइज, welcome, स्वागत छ तपाईँहरू हाम्रो नयाँ भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा स्वागत छ। अनि आज जेठ 29 गते, ए 30 गते, सरी 30 गते को यो गर्मी खत्रै छ। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, नेक्स्ट भिडियो पनि आउने नै छ। यो भिडियोलाई माया गर्नुहोला। Let's go. दर्शकवृन्द नमस्कार एन्ड welcome, स्वागत छ न्यू भिडियोको लागि। मैले बनाइरहेको छु। आजको गर्मी तापक्रम यस्तो छ, तापक्रम हेर्नुहोला, झापातिरको तापक्रम एकदमै चाहिँ दर्दनाक भयङ्कर छ। यो तापक्रमबाट कसरी बच्ने भन्ने उपाय लाउन नसकेर म चाहिँ नि यहाँ पौडी खेलौँ कि भनेर यो पानीमा आएँ, तर तातो पानी आचो गाडी थोरै तातो छैन। ओहो हो गाइज, यो पानी यस्तो तातो छ गाइज, यस्तो तातो छ, तपाईँको कराईमा उमालेको, भाँडामा उमालेको भन्दा खतरा तापक्रम छ है। यो तापक्रम एकदमै खतरा भएकोले यहाँनिर बस्न सक्ने ठाउँ छैन है। दुईवटा फ्यान चलाउँदा पनि हाम्रो चाहिँ गर्मीले चाहिँ एकदमै तहल्का पिटिरहेको छ गाइज। गाइज हेर्न सक्नुहुन्छ, यस्तो तातो घाममा है, यस्तो तातो घाममा खटेर गरेर लगाएको बालीको भाउ सरकारले नबढाएपछि किसान मार्कामा परेका छन्। हेर्नुहोला, यस्तो मजाले फलेको धान, यस्तो मजाले पाकेको धान होइन, यसको भाउ बजार भाउ नआएको कारणले गर्दाखेरि किसान मार्कामा परेका छन्। यसलाई जोत्नु पर्यो, खन्नु पर्यो, मल बिउ लगाउनु पर्यो है। मल बिउ लगाएर खन जोत गरेर मान्छे लगाएर लगाएको लगानी उक्सिन गाह्रो छ गाइज। किनभने यो धान रोपेर फल्नको लागि समथिङ 2 महिना अढाई महिना लाग्छ है। यो चैतमा रोपेको धान असारमा जेठमा पाक्दाखेरि 2 महिना अढाई महिनामा पाक्छ है। त्यति बेलसम्म यो खेतबारीमा लगाइएको धानको बालीको बजार भाउ नआएको कारणले गर्दा किसान मार्कमा छन्। यो कसले बेहोर्ने? अनि लगभग अहिलेको धानको भाउ भन्नुपर्दा 1500देखि 2000 2500को रेन्जमा चाहिँ धानको भाउ बढ्नुपर्ने हुन्छ मार्केटमा है। मार्जिन यसको छैन अहिले। खेती किसानी गरेर कसरी खाने है? यसको ध्यान आकर्षण गर्नको लागि सरकारमा आग्रह गर्न चाहन्छु है। विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा तपाईँहरूले नहुँदो नहुँदो ठाउँमा लगानी गरेर तपाईँहरूले भ्यू टावर बनाउनेदेखि लिएर है गर्नुभएको छ। त्यो अहिले अवरुद्ध छ, त्यसमा केही व्यापार बिजनेस केही नै भएको छैन है। त्यो व्यापार बिजनेस नहुने ठाउँमा, मान्छे नपुग्ने ठाउँमा तपाईँहरूले भ्यू टावर खडा गर्नुभन्दा पनि बरु कृषिलाई अलिकति उजागर गर्नुहोला, कृषिमा अलिकति लगानी लगाउनु होला, किसानहरूलाई अलिकति सपोर्ट गरिदिनु होला सरकारले पनि है। यो भन्न चाहन्छु म। पहिलो कुरो यो अहिलेको तापक्रम बढ्दो क्रममा छ। तापक्रम बढ्दो क्रममा तपाईँहरूले चाहिँ नि अलिक सचेत भएर बस्नुहोला, तापक्रम मेन्टेन गरेर बस्नुहोला है। गर्मी भयो भनेर वालवाली पानी पनि शरीरमा नखन्याउनु होला है। दिनभरि गलेर थकान भएर बेलुकामा पनि ननुहाउनु होला, किनभने त्यसले पनि तपाईँहरूलाई रोग निम्ताउन सक्छ, त्यसले तपाईँहरूको शरीरलाई आलस्य बनाउन सक्छ। कृपया तपाईँहरू जति गले पनि, जति पसिना आए पनि तपाईँहरू बेलुका पुसपास गरेर सुत्नु होला। बिहान उठेर 5 बजे 4 बजे नै उज्यालो हुन्छ, बिहानको समयमा नुहाउनु होला, तपाईँहरूको शरीरलाई आराम मिल्छ, स्वास्थ्य बनाउँछ है गाइज। हो अब गर्मी बढे सँगसँगै तराईका भागहरूमा विभिन्न रोगहरू निम्तिन्छन्, घमौरा खटिरा लगायत सम्पूर्ण आँखा पाक्ने रोगहरू आउन सक्छन्। पूर्व सावधानी अपनाउनु होला है। जीव जन्तु लगायत बाख्रा कुखुरा मान्छेमा पनि यो समस्या हुनसक्छ, नआउने होइन, आउन सक्छ है। यहाँ हेर्नुलाई यो तातो घाममा यो हाम्रो हजुरबा, यो हजुरबा यहाँ बसिरहेको छ है। ल ओ फ्लाइट, हाम्रो नेपालको फ्लाइट उडेको छ गाइस। झापाबाट चाहिँ नि काठमाडौँको फ्लाइट अहिले चाहिँ उडिरहेको छ आकाशमा। अब यो ल्यान्ड हुने तयारीमा छ। यो ल्यान्ड चाहिँ कुन ठाउँमा हुन्छ भन्ने चाहिँ हाम्रो अहिले यो रुखमा ल्यान्ड भएको छ। ल गाइज, अब यस्तै छ जिन्दगानी, यस्तै छ दर्पण छायामा हाम्रो चाहिँ नि। म चाहिँ गर्मीमा भए पनि अलिकति यहाँनिर यसो भिडियो बनाऊँ, भ्लग बनाऊँ, केही भएन। अब आज छुट्टीको दिन होइन, शुक्रबार यसो आज काम छुट्टीको दिन, यसो समयको सदुपयोग गरौँ न त होइन। कसरी चाहिँ नि, कस्तो चाहिँ खालको चाहिँ नि गतिविधि छ, कस्तो खालको चाहिँ नि तपाईँहरूले जीवन उपयोगी रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ, यसो बुझौँ न त, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु अवश्य पनि। अनि मैले यो भिडियो बनाएको छु। अहिले चाहिँ म खेतबारीमा घुमिरहेको छु, टनक्क घाम लागेको छ। अहिले लगभग लगभग यहाँनिर 45, 40-45 डिग्रीको घाम होला सायद मेरो हिसाबमा है। गाइज, हाम्रो यो भ्लगलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नु होला, माया गरिदिनु होला। विमल भ्लग युट्युब च्यानलमा डेली भिडियो अपलोड हुँदै नै आइरहेको छ। तपाईँहरूले सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाएर राख्नु होला र यस्तै विभिन्न तपाईँहरूको कमेन्ट अनुसारको भिडियो आउनेछ। जस्तो तपाईँहरूले कमेन्ट गर्नुहुन्छ त्यस्तै खालको भिडियो नै आउनेछ होइन। जीवन उपयोगी भिडियो, इन्टरटेनमेन्ट भिडियो होइन, मोटिभेसनल भिडियोहरू पनि तपाईँहरूलाई म राख्ने नै छु। तपाईँहरूले कमेन्ट चाहिँ गर्न नभुल्नु होला गाइज है त। दादा रे दादा, यो कैसे गर्मी है रे दादा। अरे दादा, ये गर्मी कैसा बना दिया अरे ऊपर वाला। ये हमारा गर्मी कितना है रे, इतना गर्मी तो हम कभी नहीं महसूस किया था। अरे भाई लोग, ये क्या कर दिया अरे अल्लाह भन्थ्यो एउटाले, त्यही भएर गाइज सो फन्नी, हल्का हिन्दी पनि मिसाइदिएको, don't mind है। कहिले कहिले कुनै कुनै अब यो के भइरहेछ भन्दाखेरि धर्मबिच द्वन्द्व होइन, दाजुभाइ दाजुभाइ बिच द्वन्द्व भइरहेको छ नि त। यो द्वन्द्व नगरौँ। जसले जुनै भाषा बोल्दा पनि नो प्रब्लम है। भाषा भनेको सबै जान्नुपर्ने हुन्छ। एकजनाले सबै देशको भाषा जान्न पनि जरुरी छ। सकेसम्म आफ्नो नलेज, आफ्नो ब्रेन, आफ्नो दिमागमा अटुन्जेलसम्म होइन। भिडियो तपाईँहरूले चाहिँ नि कहाँबाट हेर्दै हुन्छ, यो भाषाको निममा, धर्मको नाउँमा चाहिँ नि द्वन्द्व अस्ति नै भइगयो पहलगाममा है। पहलगाममा पनि अस्ति खतरा खालको, भयङ्कर खालको चाहिँ दुर्घटना घट्यो होइन, हमला भयो। ल गाइस, उफ, आमामामा, अरे दादा गर्मी कैसा अरे दादा। ल टन्टलापुर घाम लागिरहेको छ आकाशमा चाहिँ नि। म यो घाम कहाँनिर छ भनेर तपाईँहरूलाई, ओ मेरो टाउको माथि घाम रहेछ, अरे बाफ्रे, यता रहेछ, अरे बाफ्रे, ओहो हो, ठ्याक्कै घाम लागेछ अरे आमामा। ल गाइस, सरर सक्नुहुन्छ गाइस, हाम्रो यहाँ केटाहरू यहाँ हेर्नु होला, गर्मीले यहाँ फेन यस्तो र टट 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 फेन चलिरहेछ र पनि यहाँ हेर्नु होला केटाहरू निदाइरहेछन्। अरे बाफ्रे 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 बाफ्रे, ल हेरौँ यस्तो गर्मी छ अरे बाफ्रे बाफ्रे। यहाँ हाम्रो गर्मीले बितायो रे।